दिवाकर शाहले रिपोर्टिङ गरेको घटनामा संलग्न आरोपीहरूलाई कारबाहीको दायरामा ल्यायो कि ल्याएन वा कारबाही गर्ने प्रक्रिया अगाडि बढायो कि बढाएन भन्ने विषय यति बेला तमाम मधेसी जनताहरूको जिज्ञासाको रूपमा रहेको छ। के साँच्चीकै ती पात्रहरूलाई कारबाही होला? झन् एकजना युवा जो पत्रकार दिवाकर शाहले रिपोर्टिङ गरिरहँदा जो उहाँले पटक पटक दिवाकर शाहलाई चाहिँ धम्क्याउने, हात समातेर तान्ने गरेको जो दृश्य हामीले देख्यौँ, त्यो युवा अरू कोही नभएर उहाँ नेपाली काङ्ग्रेस निकट एउटा राजनीतिक कर्मी रहेको चाहिँ हामीले बुझेका छौँ। र उहाँको यति बेला तस्बिर पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सँगै खिचिएको तस्बिर यति बेला छ्यापछ्यापी सामाजिक सञ्जालमा भाइरल छ। हुनसक्छ यति बेला सरकारमा पनि उहाँहरूकै पार्टीको हालीमुहाली छ, उहाँहरूकै नेताहरूको रजगज छ। दर्शकवृन्द, महोत्तरीको जलेश्वर स्थित रहेको भौतिक पूर्वाधारको कार्यालयमा 1 बजे राति रिपोर्टिङ गर्न गएका पत्रकार दिवाकर शाहमाथि भएको अमानवीय व्यवहार प्रति मधेस प्रदेशको तमाम सञ्चार जगत नै तरङ्गित भएको छ। दर्शकवृन्द, त्यो रिपोर्टिङ केवल रिपोर्टिङको रूपमा मात्र नभएर क्रान्तिकारी शैलीसहित प्रस्तुतिकरणलाई कैद गरेर क्यामेरामा जो यति बेला आम नेपाली जनताको बिचमा उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो रिपोर्टिङ तमाम मधेसी जनताको आवाज बनेको छ। दर्शकवृन्द, एउटा सरकारी निकायमा 1 बजे राति बियर खाइन्छ अनि कमिसनको लेनदेन हुँदैछ भनेर पत्रकार दिवाकर शाहले सूचना पाए पछाडि रिपोर्टिङ गर्न जाँदा त्यहाँ रहेका आफूलाई उपभोक्ता भन्ने, ठेकेदार भन्ने ती ठेकेदारहरू मात्र नभएर एकजना महिला जो आफूलाई सञ्चारकर्मी हुँ भन्दै जो पत्रकार दिवाकर शाहले रिपोर्टिङ गरिरहँदा हामीले त्यो दृश्यमा देख्दै गर्दा ती महिलाले दिवाकर शाहलाई पत्रकारिताको एथिक्स सम्झाउँदै गरिरहेको हामीले सुन्यौँ, देख्यौँ। वास्तवमा कस्तो एथिक्स? यदि साँच्चीकै ती महिला यदि सञ्चारकर्मी हो भने एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीलाई सहयोग गर्नुपर्ने हुन्छ। के दिवाकर शाहले गरिरहेको त्यो रिपोर्टिङ गलत थियो त? उहाँले त सही निकाल्नु भएको हो नि। एउटा सरकारी अड्डामा, एउटा सरकारी निकायमा 1 बजे राति बियरको पार्टी गरिन्छ, भोज गरिन्छ, त्यो पनि कार्यालय प्रमुखको कार्यालयमा, र बियरका बोतलहरू त्यतिकै फ्यालिएको त्यहाँ हामीले स्पष्ट देख्यौँ। र त्यसरी ती महिलाले पत्रकार दिवाकर शाहलाई पत्रकारिताको एथिक्स सम्झाइराख्दा के भनौँ? ती महिलालाई म भन्न चाहन्छु जो आफूलाई सञ्चारकर्मी भनेर चाहिँ उहाँले दिवाकर शाह समक्ष आफूलाई प्रस्तुत गर्नुभयो, उहाँले पत्रकारिताको एथिक्स दिवाकर शाहलाई सम्झाउने होइन कि उहाँले आफै स्वयं बुझ्नुपर्ने हो। यदि उहाँ साँच्चीकै सञ्चारकर्मी नै हो भने उहाँले त्यहाँ रिपोर्टिङ गर्नुपर्थ्यो। त्यहाँ भएका तमाम गतिविधिहरूलाई चाहिँ मोबाइल फोनको क्यामेरा उहाँले चलाइराख्नु भएको थियो, त्यो क्यामेरामा उहाँले समेटेर तमाम मधेसी जनताको बिचमा प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। त्यस मान्नेमा उहाँ साँच्चीकै सञ्चारकर्मी हो भन्ने चाहिँ हामीले मान्थ्यौँ। तर एउटा सञ्चारकर्मीले त्यहाँ भइरहेको गलत क्रियाकलापको विरुद्ध एउटा क्यामेरा र माइक बोकेर एउटा क्रान्तिकारी आँटसहित रिपोर्टिङ गरिरहँदा बाधक बन्ने, यो कहाँसम्मको पत्रकारिताको एथिक्स होला? यो जायज हो त? अब हामी मधेसी जनताले बुझ्नुपर्ने के हो भन्दाखेरि साँच्चीकै यस्ता यस्ताको हातमा विकासको काम दिएर कहीँ मधेस समृद्ध हुन्छ? यस्ता यस्ता पात्रको चाहिँ हातमा भौतिक पूर्वाधारको कामहरू, योजनाहरू, बजेट दिएर चाहिँ मधेस समृद्ध होला त? त्यो कार्यालयमा रक्सी पार्टी, बियर पार्टी गर्नेहरू राम्रो वा उनीहरूले त्यो तुच्छ क्रियाकलाप गरिरहेको दृश्यलाई क्यामेरामा कैद गरेर तमाम नेपालीको बिचमा चाहिँ देखाउने पत्रकार दिवाकर नराम्रो? यो हुनै सक्दैन। अविलम्ब सरकारले यी पात्रहरूलाई कानुनी कारवाहीमा लिनुपर्छ र कारवाहीको दायरा अगाडि बढाउनुपर्छ।